नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
केले दुखिरहेछ हौ मेरो टाउको? सुताइ त मिलेकै थियो। जिउ पनि पो नराम्रोसित दुखिया छ त। होइन, कतै आपतकालीन बुढेसकालले त छोको होइन? ओहो, सपना पनि के के देखायो। चम्सुरी सम्धिनीको बिहे गरिदिए अरे मैले। फेरि मुला साग सम्धि पनि टुप्लुक्क आइपुग्नु भएको देखेँ। यो सपना पनि के के देखिन्छ देखिन्छ। आया।
दारीबा, कस्तो छ तपाईँलाई अहिले? कतिको दुखिरहेको छ यो बुढो हड्डी?
होइन, के भन्छ यो घिरौँले म र?
मलाई त इमर्जेन्सीमा हस्पिटल लग्नु पर्ला जस्तो लागिरहेको थियो, तर अहिले यसो हेर्दा त ठिकै देखिन्छ त।
होइन, म बिरामी भएको कुरो कसरी थाहा पाइस हँ तैँले? के राति सुतिरहेको बेला आएर तैँले नै चुटिस म र मलाई?
के कुरा गर्नुभयो दारीबा, आफ्नै सम्धिबाट लातका लात खाएपछि के गिदी पनि पातलो क्या हो?
होइन, तँलाई मेरो सपनाको बारेमा कसरी थाहा भयो हँ?
हो रहेछ, बुढाको गिदी चाहिँ राम्रैसँग हल्ल्या रहेछ नि।
होइन, के भन्छ यो?
ठिकै भन्या नि, बरु तपाईँले सपना चाहिँ के देख्नुभयो र त्यस्तो?
1 लाख रुपियाँको लोभमा मैले त आफ्नै सम्झिनीको बिहे गर्न खोजेको छु। ट्याक्क सिन्दुर हाल्ने बेला के भएको थियो, त्यही बेलामा दमदार रूपमा मुला सागको प्रवेश। मलाई त बारीका कान्ला, भिर, खोल्चा, गौडामा कम गोदेनन्। आइया।
त्यो सपना होइन, त्यो त विपना हो। चम्चुरी काकीको बिहे हुनै लागेको थियो, मुला साग साँच्चीकै फर्केर आउन्, तपाईँको ढाड त भाँचिनै लागेको थियो। लात खाँदा खाँदा बिहोस भएपछि मैले नै बोकेर घर लिएर सुताएको हुँ। कति नै सपना देखेको कुरा गर्नुहुन्छ। मैले पनि कमिसनको लोभमा त्यो बिहेमा सघाएको कुरा थाहा पाएँ भने त बर्बाद पो हुन्छ, के गर्ने होला त? दारीबा, मुला सागको रिस अझै मरेको छैन है, तपाईँलाई भेट्यो भने खुँडा हान्छु भनेर विचार पुऱ्याउनुहोस्, बचेर हिँड्नुहोस् है।
ओहो, साँच्चीकै हो भने त मुला साग सम्झीले मलाई मार्छन् कि क्या हो?
मारिहाल्नु चाहिँ हुँदैन मुला साग, तर त्यसै छोड्नु पनि हुँदैन है। कदम कदाचित टक्क सिउँदोमा सिन्दुर हालिहालेको भए के हुन्थ्यो? एकचोटि दिमाग, बुद्धि, क्यापेसिटी, क्षमता सबै चलाएर हेर्नुहोस् त। होइन, चम्सुरी काकी पनि के भयो कि हुन्? दुनियाँले उकासेको भरमा आफूले साथ साथ फन्का फनफनी घुमाएको मान्छेलाई पनि बिर्सिन खोज्ने? यिनको नियत त्यति प्रष्ट छ जस्तो चाहिँ देखिनँ है मैले। कस्तो तर्सिने गरी कराएको त हो नि।
मलाई माफ गरिदिनुहोस् है हजुर, आइन्दा यस्तो गल्ती कहिले गर्ने छुइनँ।
हो मुला साग हो, अब यस्तो गल्ती चाहिँ अब तिमी भारततिर नफर्किन्जेलसम्म गर्दिनन् होला।
यसलाई त म के गरौँ, यसलाई त मैले जाने, मैले जाने यसलाई।
आया आया, होइन बिहे नै हुन नपाई माथि पराउँछन् के क्या हो?
तेरिका, अब घर ज्वाइँ बस्नु भनेर गाउँबाट आएको, अब एउटी नलिकन गयो भने त गाउँलेले मलाई गिचिहाल्छन् नि। अब कुन मुख लिएर म गाउँ फर्किनु? अब एउटा व्यवस्था नभएसम्म त यही गाउँमा बस्ने म।
ओहो बैगुने, भातो साटो थालमा नुनको ढिक्का हाले क्या हो? पुरै झोक्राएर हिँडिरहेछ त।
छोड भात, छोड।
भात पस्किन त यसको श्रीमती नि हुनु पर्यो नि।
होइन के छ हौ बैगुनी, तेरो जिन्दगी पनि छ नि, त्यो पाखा लगाइसके भ्यागुता फेरि चिप्लेर फेरि नालीमै खस्या भ्यागुता जस्तो भयो। जुनी त पाएकै रहेछस् नि तैँले पनि। ल केही नबोलिकन हिँडे बा, ठिकै छ।
बैगुने कता हिँडिस् का? अब त भगवान्लाई पनि मन्जुर छैन होला जस्तो छ का तेरो लगन। अब छोडिदे, अब हामी मेरो केटीहरूको पछि लाग्न भनेको मान्छेस् भने तँलाई एउटा सल्लाह छ।
कस्तो सल्लाह?
एकछिन है। 3 महिना अगाडि काठमाडौँ जाँदा पशुपतिनाथको दर्शन गर्न गएको थिएँ का, त्यहाँ एकजना बाबालाई भेटेको थिएँ, ठ्याक्कै तेरो उमेरको। उनलाई पनि धेरै धोका दिएर छन् श्रीमतीहरूले, तेरो जस्तै। जति कोसिस गर्दा पनि बिहा नभएपछि जोगी बनेछन्। जोगी बनेपछि उनलाई कहिल्यै पनि श्रीमती नभएको पीडा भएनछ। तँ पनि खरानी दस, पहेँलो कपडा लगा, चन्दनको टिका लगा, तीर्थ भ्रमण गर, सब ठिक हुन्छ।
सब ठिक हुन्छ।
अब के गरेको का यो? कति मेहनत गरेर काटेर लिएर आएको थिएँ।
लिन जानु मन लाग्यो
अनि रित्तो हात फर्काउनु त।
त्यसो भए लिएर जाऊ। ऊ हेर त त्यहाँ
मार्यो।
बडो जोगी बन्ने अर्ती पो दिँदो रहेछ, हँ?
अर्ती तितो हुन्छ भन्थे का, आज आफैले चाहे।
कति हतार हौ, बेला हुँदैछ त, कराइहाल्छ डाम्नो। ओइ साँडे, तैँले कसको भाँडोलाई भकुन्डो सम्झेर लातानी छ? रुखको त्यो भाँडो लिएर आइज, नत्र 9 महिनाको ट्यानिङ देखाइदिन्छु म एकै खेपमा।
कुन भाँडो?
अझ कुन भाँडो रे? अहिले तातो खोले जिउमा हालेर सबै खुइल्याइदिन्छु अनि थाहा पाउँछस्।
होइन, खसी हो र म खुल्याउलाई।
खसी होस् कि बोका होस्, म खुइल्याइदिन्छु नि।
ल ल ल्याउँछु के।
याद राख, अलिकति पनि कुचिएको भेट्यो भने तेरो कुचिएको थोपडा पनि म दुलो पारिदिन्छु। गइहाल। नालायक, दिमाग पनि मूर्खै रहेछ नि, अनि कसले पत्याउँछ यसलाई?
लौ नि, के भयो यसलाई? यो त बेहोसै भयो जस्तो। बान्द्रे बान्द्रे बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे।
होइन, किन आत्तिएको, के भयो फेरि?
त्यो त्यहाँ ठहरै भएछ कि।
अरे को?
अँ, पहिला हिँड न, आऊ पहिला आऊ न,
फेरि हिँड, टान्नुपर्छ
आऊ न बान्द्रे, आऊ त, आऊ त।
त बौला जस्तो के।
ओए गोर्खालीको छोरोस् पनि आँखा अगाडि आएर हान, लुकी लुकी हान्छस्।
ओए कसलाई तैँले आँखा तरे भनेको हँ? मान्छे चिनेर बोल, फेरि तेरो जिब्रो थुतेर रुखा झुन्डाइन्छु उइस। ओए बान्द्रे, अनि तिमी चाहिँ के भएको? भाँडो पुरानो हो भन्दैमा दायाँ बायाँ अगाडि पछाडि हेर्नु पर्दैन, उतैदिइहाल्नु पर्छ। अहिले बिचरा मान्छे मर्या भए के हुन्थ्यो ल भन त। ओ भाइ, तिमी चाहिँ के भएको ल हेर त। यदि मलाई त्यसरी लाग्या भइदिए भए म कन्चेटा दुलो पनि गरेर हान्ने थिएँ नि त्यसलाई। कसरी त हान्यो?
अब झुक्केर हाने भए ठिकै छ नि त बान्द्रे। बरु यो भाँडो चाहिँ नि मैलाई आवश्यक छ, मै लगेर जान्छु।
आफ्नै खेतमा जानलाई पनि डराई डराई हिँड्नुपर्छ। फेरि मुला साग सम्झीले देख्यो भने बिताइहाल्छन्। होइन, अगाडिबाट गयो भने देख्छन्, पछाडिबाट जानु पर्यो।
ल हेर, 2-4 वर्ष के बाहिर बसेको थिएँ, घर करेसा त राष्ट्रिय निकुञ्ज जस्तै भइसकेछ बा। यस्तै तालो हो भने बाघ भालुको सङ्ख्या बढ्न बेर छैन। यो झाडी त सफा नगरी हुँदैन।
ओहो, यो मुला साग सम्झी त यहाँ करेसामा पो मुन्टिएर छ, बेकार यहाँबाट आएको। अब बिस्तारै अगाडिबाटै जानु पर्यो।
होइन, कहाँ राखेछ ल?
ढोकरी सम्झिज्यू, आराम हुनुहुन्छ नि?
के का ढोकरी? तिमीसँग मेरो सम्बन्ध टुटिसकेको छ मुला साग।
त्यसो नभनी बस्नुहोस् न सम्झिज्यू।
के का सम्झिज्यू? मेरो रिस अहिलेसम्म मरेको छैन।
सम्झिज्यू, सम्झिज्यू,
त मुला सागलाई त म पानी मुनि गए पनि छोड्दिनँ।
सम्झिज्यू, बचाऊ।
ए हिरौली, लास्टै बेरोजगार भयो यार। तँसँग कुनै पैसा कमाउने उपाय छैन?
छ नि। त्यही उपाय लगाएर त म आज 1000 रोपनी जग्गाको मालिक भएको छु। 100वटा त गाडी छन् मेरो, 10वटा त घर छन् 7-7 तलाको, छेउछाउमा सेक्युरिटी गार्ड लिएर हिँड्छु म।
नचाहिने कुरो नगर न। तेरो बाउले छोडेर गएको 6 आना जग्गामा बनाएको झुपडी मलाई थाहा छैन?
अनि थाहा रहेछ त। त्यस्तो कुनै उपाय भएको भए म आज तँसँग हुन्थेँ यहाँ।
कस्तो हावा मान्छे रहेछ यार।
अब के भयो यसलाई? ओए भटभटे, के भयो तँलाई? कसले ठोक्यो हँ?
कसले भन्नु र खै, आज बिहानदेखि दशा बिग्रेर ठक्कर मात्रै खाइरहेको छु। गाह्रो छ मलाई। धन्न यो पल्ट चाहिँ बाँचे। बरु एकैचोटि मार्दै हो मलाई। गाह्रो छ मलाई।
हेर त सरसी, दारीबा भने त हाम्रो गाउँको गण्य मान्य मान्छे, जे भए नि ठुला मान्छे हुन् नि। अब उनैले बुद्धि बिगारेपछि सपार्ने चाहिँ कसले? धन्न मुला साग बेलैमा आइपुगेर मात्रै, नत्र त अनर्थ हुने रहेछ नि एकबारको जुनीमा।
अनर्थ त के हुन्थ्यो र प्याके, चम्सुरी काकीको बिहे हुन्थ्यो नि बरु।
हेर नि त्यहाँ, बिहे भइहालेको भए त्यो दुला पनि घर ज्वाइँ बस्थ्यो, अनि एउटै घर दुईजना श्रीमान एकजना श्रीमती, अनर्थ हुँदैन थियो त?
त्यो त हो, बरु तँ पनि दारीबासँग कुरा गर्न।
दारीबासँग के कुरा गर्ने?
बिहेको कुरा गर्ने नि।
के रे, ती बुढासँग मेरो बिहेको कुरा गर्ने रे? होइन त सरसरले भन्नु खोजे के हँ? त्यस्तो बुढासँग म बिहे गर्छु एकबारको जुनीमा?
तेरी हेर तेरो बुद्धि, तँलाई मैले दारीबासँग बिहे गर भनेको हो त दारीबालाई लोभी पो बना भनेको त?
ए अनि त्यसो भन्न त, के के भन्छे भन्छे।
त्यस्ती बुढी चम्सुरी काकीलाई त केटा मिलाइसकेका थिए दारीबाले, तेरोलाई त झन् लाइन लगाइदिन्छन्।
हुन त हो, अब म पनि एक्लै छु, फेरि एक्लो मान्छेलाई सबैले गिद्धे नजरले हेर्दा रहेछन् क्या। अब बेलैमा बुद्धि पुऱ्याएर दारीबालाई लमी बनाउनु पर्यो है।
यसको नि घैँटा घाम लाग्यो है बल्ल।
ल हिँड त हिँड, पानी पनि भर्यो, अब यो पानी भरा पुर्याउने बित्तिकै दारीबाका कुरा गर्नु पर्यो। ल
ल ल आइज।
सम्झिज्यू, सम्झिज्यू,
कस्तो त्यो आँखै नहेरी हिँड्या होला।
त्यही त भन, कस्तो दुख्यो।
अबदेखि गाउँमा कसैको लमी बनेर केटाकेटी मात्रै मिला थाहा पाइँ भने त मुला सागलाई म गुन्द्रुक बनाएर सुकाइदिन्छु।
होइन, नङ पनि कति छिटो छिटो सप्रेका, बाली नाली सप्रिनु नि।
ओ बान्द्रे, जा त गरे एउटा घाँस काटेरले वस्तुहरू भोकाइसके।
ए सक्दिनँ म। म चाहिँ के घरमा काम गर्ने जस्तो लाग्यो क्या हो? अघि भर्खर मात्र त्यत्रो स्याउला काटेर लिएर आएको मैले। जाऊ शान्तिलाई भन, भित्र थचेर बस्या होला।
अब महारानीलाई बाहिर निस्किने फुर्सद त छैन, काम त के गर्थिन् र?
तिमी अलिक सोझी छौ क्या दिदी, कहिलेकाहीँ थर्काउने पनि गर, सधैँ मुखमा टेप टाँसेर मात्र हुँदैन, कहिलेकाहीँ उक्काउने पनि गर। बोल न बङ बङ।
बोलिसक्नु कि छेरा, मैले एक शब्द भुइँमा झार्न नपाइकन 10वटा शब्द ओकलिसकेकी हुन्छ।
कसरी काम लाउनु पर्छ म सम्झाउँछु तिमीलाई। ए सान दिदी, सान दिदी।
के भो, घरै उचाल्ने गरी किन चिच्याएको?
ल त्यस्तो राम्ररी बोलाउँदा पनि किन चिच्याएको रे? यहाँ सुन, घरमा तिनवटा काम छन्, तिनैजनाले बाँडेर गर्नु पर्यो।
के काम नि त्यस्तो तिनजनाले बाँडेर गर्नुपर्ने?
काम नम्बर 1, रुखमा चढेर 3 अँगालो स्याउला झार्ने। काम नम्बर 2, त्यो पारिपट्टि रत्नकुमार बान्तको भन्दा उतापट्टि नयाँ मिल छ, हो त्यो नयाँ मिलमा गएर मकै पिसेर लिएर आउने। काम नम्बर 3, सिर्फ एक डोको मात्रै घाँस काटेर लिएर आउने। अब सानी भनिए तिमी नै हो, तिमीलाई जुन काम सजिलो लाग्छ त्यही रोज।
अब रुख त म चढ्न सक्दिनँ, यो काम त हुँदै भएन। अब मिलमा जानुपर्ने, भर्खर आज नयाँ धोती लाएको छु, धोती के मैलाउनु, मिल पनि जान्न। होस्, बरु म एक डोको घाँसै लिएर आउँछु भनेर भन्छे भन्ठाने होला, सक्दिनँ म। आफ्नो काम आफै गर्नु सक्दिनँ।
यिनले त गरिदिनु जस्तो छ दिदी, अब के गर्ने हो?
अब तै मुन्टी।
दारीबा, दारीबा, तपाईँकोमा मुलाको साग केतालको दारीबा रहेछन्, अलिकति गुन्द्रुक राख्न नपुगेर मुलाको साग माग्नको त्यसै भाग्छन्।
के भयो नानी? अहिले यो रायोको साग, पालुङ्गोको साग, चम्सुरको सागको कुरा गर्ने बेलै होइन, त्यसमाथि मुलाको साग। अब
कति दिन बाँड्नु पर्ने मुला साग? को चिप्ल्यो?
के भन्नुभयो? मैले त बुझिनँ नि।
कसको किरिया बसिरहेको छस् भनेर सोधेको, तरकारीमा खोइ नुन?
ला, मैले त नुनै हाल्नु बिर्से जस्तो छ, एकैछिनमा हालिदिन्छु है।
आधी मात्रै किन, पाकेटै खनाइदिए भए हुन्थ्यो नि।
थाल माग्न आएको भातैसँग पो दियो त मुला साग, गाह्रो छ मलाई। थुक्क, हिजोको दिन त मेरो लोदरै लागेर छ नि। अब आजको दिन चाहिँ जसरी भए पनि साइत पार्नुपर्छ। तर साइत पार्न चाहिँ के गर्ने होला त? ए बान्द्रेलाई फोन लाउनु पर्यो एकपल्ट।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
सम्पर्क हुन सकेन पो भन्छ त,
The subscriber is not.
एकपल्ट घरमै जानु पर्यो त्यसको। ओ जोले आन्द्रे, अच्छा अहिले रिसाउला फेरि। बान्द्रे, ओ बान्द्रे, ल ढोका लाएर चाहिँ घरमा छैन कि क्या? ओ बान्द्रे,
छिर्यो कहाँ चाहिँ गयो होला त?
ओ बान्द्रे, के भयो, के खोजेको?
हेर्न, मेरो त आज दिनै अशुभ रहेछ भने। फोनमा कुरा गर्दै गर्दै आइरहेको थिएँ, मोबाइलै यहाँबाट खसेको, कहाँ छिर्यो कहाँ छिर्यो भेट्दै भेट्दिनँ भने।
यसकै सायद बिग्रेको रहेछ, यसलाई के थाहा होला र। ल बान्द्रे, म चाहिँ लागेँ, राम्रोसँग खोज।
ल हेर न, लाग्यो रे, आइपुग्यो। एकछिन मोबाइल खोज्न सघाउँछ कि भनेको लाग्यो रे, बेकार डिस्टर्ब गऱ्यो नि। कहाँ चाहिँ गयो होला? ओइ बट्टाइ छ क्या यो त बट्टाइ।
राम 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 राम, ओइनी बिहान बिहान कस्तो कुसाइत परे यो।
थुक्क, यिनको पनि हालत त त्यही रहेछ नि।
झन्डै खुस्किन त।
अब कसलाई सोध्न जाने होला, गाह्रो छ मलाई।
मुया काकी, ए मुया काकी,
बाहिर को हो?
म के म?
ए प्याकुली, के भन्न आइस? कि पानी परेर छाता देऊ न सापट भनेर माग्न आएको?
पानी पर्यो भन्दैमा छातै माग्न आयो हुन्छ कि क्या हो? ओढ्नलाई प्लास्टिक भयो नि छ नि हाम्रो घर आनी, माग्न चाहिँ पर्दैन क्या। अनि मुया काकी छैनन्, उनीसँग काम थियो।
ओहो, कति न ठुलै काम छ जस्तो पो गरिस् त, मलाई भने हुँदैन? मुया दी त ऊ गाउँडो लगाछिन्।
होस्, मुया काकीसँगै काम थियो, तिमीलाई भनेर के फाइदा?
ऐ प्याकुली, तैँले मलाई के सोचिस् हँ? हेर, तेरो जतिसुकै महत्त्वपूर्ण काम होस् न मैया दिदीसँग, मलाई नसोधिकन मैया दिदीले वरको सिनको पर पनि सार्दिनन्।
तपाईँले धन्दै मान्नु पर्दैन क्या, बोका गजबको छ, त्यही पनि तपाईँले 12,000मा त्यस्तो बोका कहाँ पाउनुहुन्छ?
पहिला हेरौँ न कस्तो छ।
ए दिदी, अनि उहाँको नि?
को हुनु नि ग्राहक? पाल्नलाई सघाउने कोही छैन, एक्लै कतातिर मात्रै भ्याउनु मैले।
हो रहेछ, तिमीलाई नसोधिकन त एक बारको जुनीमा मुया काकीले केही नगर्दो रहेछन्।
ल आइज बोका ल।
बोको ठिक छ, मलाई मन पर्यो।
अनि के भन्न आइस त प्याके?
खासै त केही होइन काकी, यसो बारीतिर गोडमेल गर्न सघाउँछौ कि भनेर पालाको पैँचो।
यहाँ सुन्न प्याके, अब आज मेरो बजार गएर खाद्यान्न सामान किन्नु छ। अब यहाँ कोही कोहीलाई दिनरात खुवाएर पोस्नु पर्यो नि। म अलि भ्याउँदिनँ आज, बरु निर्मली तिमी जाऊ न।
होइन कि यत्रो दिन भइसक्यो त्यही कुरा मात्रै कति कोट्याइरह्यो भने?
नकोट्याएर के गर्नु त? त्यसले फ्याट लाएर सिन्दुर हाल्दै भए बर्बाद भएको थिएन म।
अनि त्यत्रो समयसम्म चाहिँ कहाँ जानुभएको थियो त? आउनु पर्दैन घरमा?
कहाँ जा?
न बुढोको पत्तो न छोरी ज्वाइँको एक्लै कसरी बस्ने?
ए बाबा, कमाएर नल्याए भए तैँले तँलाई मैले कसरी पाल्ने?
कमाएर मात्र ल्याएर हुन्छ? घरमा एकचोटि आउनुभयो?
हेर्न उसकै जिद्दी अझ।
जिद्दी भयो भने त मैले बिहा गरेको त छैन नि, मलाई पनि त इच्छा थिएन नि, बाध्यताले एक्लै बस्दा कहिले कसले घर ढकढकाउने, कसले के तर्साउने, कम डर लाग्यो मलाई। अनि बाध्यताले के गरौँ के गरौँ, पट्टो पनि लागेन, के गरौँ के गरौँ भनेर होस् भनेर मैले हुन्छ भने अब सिद्धिसक्यो नि त।
त्यसले सिन्दुर फ्याट्ट हाल्दा भए म बर्बाद भएको थिइनँ भने।
आइपुग्यो नि त त्यति बेला।
म नआए भए के हुन्थ्यो त्यहाँ?
नभए बिहा हुन्थ्यो।
आज बिहान बिहानदेखि योसँग झगडा पर्यो, सायद बिग्रियो आज मेरो।
मेरो पनि त बिग्रियो नि साहेब।
कता हो का भटभटे? बिहान बिहान हिलो खेल्न नपाएको सुँगुरको जसरी अनुहार बिगार्दै हिँडेको त मान्छेहरूको साइड बिगार लाग्छ नि फेरि।
तिमीलाई थाहा छ त सायद बनाउने तरिका? हेर न, गाह्रो छ हौ मलाई, दिन बिग्रेर साह्रै दुःख पाएँ भने। तिमीसँग त्यस्तो साइद बनाउने आइडिया छ भने मलाई भन न।
किन थाहा नहुनु? बिहान बिहानै उठेर गौमाताको अगाडि गएर शिर झुका, तेरो दिनभरि शुभ हुन्छ। लौ भनिदिएँ मैले।
साँच्चै हो र? तर तिमीलाई चाहिँ कसरी थाहा भयो नि?
जा अब यति कुरा थाहा पाउनलाई पनि डिप्लोमा गर्नुपर्ने हो र? म पनि सधैँ गौमातालाई ढोगेर मात्र दिन सुरु गर्छु, खोइ अहिलेसम्म सायद बिग्रिएको छैन त मेरो। ल म गएँ, मलाई ढिलो भइसक्यो।
ल ल, यिनी सापटी काकाले चाहिँ नि सही कुरो गरे हन्। एकपल्ट गौमातालाई ढोग्नै पर्यो, नत्र त गाह्रो छ हौ मलाई।
छैन त, के भएछ?
गाई र गोरु आज एकै ठाउँमा बाँधेको थिएँ, ढोक गर्दा फेरि गोरु परेछ क्या अगा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।